दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद्भगवद्गीता अध्याय 4 को सत्सङ्ग गरिरहेका छौँ। हामीले अघिल्लो अङ्कमा अध्याय 4 को 5औं नम्बरको श्लोकसम्म हामीले सत्सङ्ग गरेका थियौँ। आज हामी यो छैटौँ नम्बरको श्लोकमा प्रवेश गर्दैछौँ। हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सुप्रभात बस्नेत सरलाई। हरिओम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजन सर।
हामी सुरु गरौँ है अब कार्यक्रम।
एकदम एकदम।
अब आज यो अजन्मा अविनाशी भएर पनि म सबै प्राणीको कर्ता भर्ता हर्ता भएर पनि आफ्नो प्रकृतिलाई वशमा गरेर आफ्नै योग मायाबाट प्रकट हुन्छु।
हामीले अध्याय 4 मा हैन अब यो गीताको सत्सङ्ग गर्ने यो कन्टिन्युटी यमै छौँ हामी निरन्तरतामा छौँ। अब हामी अध्याय 4को श्लोक 6 यो हैन, 5 मा के छ? पहिला हामी 5 को 5 मा छ बहुनि व्यतीतानि जन्मानि तव चार्जुन भनेको चाहिँ नि तिम्रो र मेरो कैयौँ पटक जन्म भइसकेको छ हैन, तर त्यो जन्म चाहिँ सबै कुरो मलाई थाहा छ तर तिमीलाई केही थाहा छैन भन्ने श्लोक थियो योभन्दा अगाडिको श्लोक हैन। त्यो श्लोकलाई फेरि हामी अलिकति स्मरण गरेर फेरि हामी 6 मा आउँ, त्यसलाई चाहिँ हाम्रो दर्शकवृन्द साधकहरूलाई सजिलो हुन्छ हैन। अब अर्जुनलाई त लाग्यो त हैन, सूर्यको जन्म त कैयौँ पहिला कति बिलियन इयर्स एगो भनेर भनेको छ, कति बिलियन इयर्सको त सूर्यको उनीहरू गरेको छैन, त्यति धेरै पहिला भएको, तर तिम्रो जन्म तपाईँको जन्म त अहिले भर्खर भएको छ, कसरी सूर्यले तपाईँको ज्ञान दिनुभयो? आश्चर्य पर्नुभएको थियो अर्जुन। सूर्यको प्रतीकात्मक हामीले माने पनि भन्यौँ पहिलोको भिडियोमा। के हो त भन्नाले सूर्य भनेको चेतनाको रूप, हाम्रो आत्माको प्रतीक पनि भयो। सूर्य भनेको अर्को रूपमा चाहिँ नि यो सृष्टि भएकै सूर्यले गर्दाखेरि भएको, आदिकालमा सूर्य हुनुहुन्थेन, हाम्रो सृष्टि भयो, सूर्य थिएन भन्दै सृष्टि हुन्थेन भनेपछि यो सूर्य यो सृष्टि हुनुभन्दा पहिला नै यो ज्ञान चाहिँ सूर्य दिएको थियो भने कोण पनि हामीले बुझ्न सकिन्छ हामीले। अनि त्यही भएर अर्जुनलाई फेरि कन्फ्युज भयो, सूर्यको जन्म धेरै पहिला होइन, तिम्रो तपाईँको जन्म भर्खर भयो भनेपछि अनि कृष्णले तिम्रो मेरो कैयौँ पटक जन्म भइसक्यो, बहुन मे पतितानि जन्मानि तपचार्न तान्यम वेत्थ सर्वाणि न त्वं वेत्थ परन्तप, सबै मलाई थाहा छ तर तिमीलाई केही थाहा छैन भन्नुभयो। अब यहीबाट हामीले बुझ्नुपर्छ कि पहिलाको हामीले अध्याय 2 मा पनि यो कुरा भनेको छ। तत्त्वज्ञानी के हुन्छ? तत्त्वज्ञानीले चाहिँ नि जगत पनि बुझेको हुन्छ र आत्मा पनि बुझेको हुन्छ, तर जीवले चाहिँ के बुझेको हुन्छ, अज्ञानले चाहिँ जगत मात्रै देखेको हुन्छ र उतै पनि उसलाई अज्ञानी भनेर भन्ने, यही एउटा मात्रै डाइमेन्सन देखेको हुन्छ उसले होइन। त्यही सिलसिलामा चाहिँ नि मैले संसार यो जगत पनि देखेको छु, आत्मा पनि देखेको छु भन्नुभयो। अब त्यसलाई फेरि क्लियर गर्नलाई अगाडि उहाँले भन्नुभयो कि होइन, म अविनाशी। अब परमात्माको स्वरूप कस्तो छ त? आत्माको स्वरूप के छ त? अविनाशी, अजन्म होइन, अकर्ता, अभोक्ता हो नि त उहाँको विशेषणहरू, आत्माको विशेषणहरू होइन, न कर्ता छ न अगोचर होइन, कति छ होइन, न भोक्ता न कर्ता। त्यही भएर पनि, त्यति भएर पनि के हो त फेरि यो प्रकृतिलाई सबैले बसमा राखेर योग मायाद्वारा फेरि म बेला बेलामा प्रकट हुन्छु। बेला बेलामा प्रकट हुन्छु भन्ने कुरा त पछि अलिक किन प्रकट हुनुको कारण अलिक भन्दै भन्नुपर्छ, तर कसरी प्रकट हुन्छ त? अब कसरी त भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकृतिलाई वशमा गरेर भनेको मतलब प्रकृतिभन्दा माथि, प्रकृति उनको वशमा छ, प्रकृतिले उसलाई सताउन सक्दैन। कसले? जो चाहिँ अवतारित भएर उत्तीर्ण हुनुहुन्छ। त्यही भएर हेर्नुहोस् न, यो ठ्याक्कै मिल्छ नि, चाहे जो पनि अवतार पुरुष वा चाहिँ नि ठुलो इन्लाइटेन पुरुषहरूलाई प्रकट भएको भनेर भनिएको छ। जिसस क्राइस्ट पनि म्यारीबाट जन्मिया भनेको छैन, प्रकट हुनुभएको भनेर भनिएको छ है। भगवान् कृष्णलाई पनि प्रकटै भएको भनेर भनेको छ। किनभने आत्माको धर्म के हो त? जन्म छैन नि त, जन्म पनि छैन, मृत्यु पनि छैन, अजन्म हो नि त। त्यही भएर प्रकट भनेर भन्यो। यो मिल्छ क्या कुराहरू सबैलाई होइन, प्रकट भएको। अब फेरि के हो त? फेरि रियलाइज भइसकेपछि जन्म पनि छैन त, फेरि मृत्यु पनि छैन त फेरि होइन। अब हामीले साधारण हामीले अवतारको कुरै छोडिदिउँ, कृष्ण भगवान्, कृष्ण भगवान् रामको कुरै छोडिदिउँ, हाम्रो ओशो भगवान् रजनीश ओशो शिवपुरी बाबाहरूलाई सोध्यौँ भने म जन्म जन्मेकै छैन भनेर भन्नुहुन्छ सहिलेसम्म। इभन प्रेमानन्द बाबाको एउटा इन्टरभ्यू मैले तपाईँले पनि पठाएको थिएँ होइन, तपाईँ को हुनुहुन्छ भनेर भन्दाखेरि म जन्मेकै छैन।
यो प्रेमानन्द शरीरमा आएको म जन्मेकै छैन, यो त सबै भास हो, यो त सब लीला सब खेल हो भनेर भन्नुहुन्छ। उहाँले पनि भन्न सक्नुहुन्छ भने भगवान् कृष्णले त यो भन्न नसक्ने कुरै भएन। अब के छ, अब एउटै कुरा यो श्लोकमा हामीले जान्नुपर्ने कुरा, साधारण जीव र भगवानमा के फरक छ भन्दाखेरि भगवान भन्दा पनि जसले चाहिँ अवतारित भएर जो अवतीर्ण हुनुहुन्छ, जो प्रकट हुनुहुन्छ अवतार दिएर, अवतार पुरुष र साधारण जीवमा के फरक छ भन्दाखेरि अवतार पुरुष चाहिँ नि प्रकृतिलाई वशमा लिएर आफ्नो योग मायाको बलले जन्मेको हुन्छ, प्रकृतिले वशमा राखेर काम क्रोध लोभ मोहले विकार उहाँलाई सताउँदैन। साधारण जीव चाहिँ के हो त फेरि आफ्नो प्रकृतिकै वशमा कर्मको भागभोग प्रारब्ध कर्ममा परेर जन्मेको हुन्छ। त्यति फरक छ। यो श्लोकले त्यो कुरा चाहिँ क्लियर गर्न खोजेको। हामी चाहिँ प्रकृतिको वशमा छौँ, काम क्रोध लोभ मोह, हामी चाहिँ कामना सबैभन्दा ठुलो कुरा हामी पटक पटक भन्दै आएका छौँ, बुद्धिज्ममा होस् हिन्दुज्ममा होस्, तृष्णा वा कामना, कामना हुन्जेल चाहिँ मुक्ति हुँदै हुँदैन। कामना हुन्जेल चाहिँ जतिसुकै ध्यान जप जे गर त्यो कहिले पनि त्यसले चाहिँ त्यो हात्ती चाहिँ के अरे समुद्रमा गएर नुहाउँछ, फेरि आउँछ, फेरि धुलोमा फेरि लडबडी गर्छ। हो त्यस्तै अवस्था, जतिसुकै ध्यान गरे पनि, जतिसुकै जप जतिसुकै भक्ति गरे भने पनि कामना छौन्जेल त्यो हुँदैन। भनेको मतलब हामी साधारण जीव चाहिँ कामनाको वशमा छौँ, अनि प्राकट्य अवतार पुरुषहरू चाहिँ कामनाको इच्छाको वशमा प्रकृतिको वशमा हुनुहुन्न, उहाँले प्रकृतिलाई आफ्नो वशमा पारेर उहाँ चाहिँ प्रकट हुनुभएको हो भनेर यस श्लोकमा भनियो। राजन सर।
अब अर्को यो एकदम चर्चित श्लोक छ, धेरै नै चर्चित श्लोक यो है। यो चौथो अध्यायको यो 7औं नम्बरको श्लोक, जुन हामीले पनि बच्चा हुँदाखेरि महाभारत हेर्दाखेरि त्यो सुन्छौँ नि, पहिला त्यो टिभीमा हेर्दाखेरि यो श्लोकले चाहिँ सबैलाई यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। हे भरत वंशी अर्जुन, जब जब धर्मको ह्रास अधर्मको वृद्धि हुन्छ त्यस बखत नै म आफूलाई साकार गर्छु वा अवतार लिन्छु।
हैन, सिक्वेन्समा छ नि त हैन। अब हैन, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्, हैन, सृजाम्यहम्। अब यहाँ भगवान कृष्णले आफू अवतार लिएर जन्मनुको दुईटा कारण बताउनु भयो हैन। एउटा कारण बताउनु भयो जब जब धर्मको हानि हुन्छ, धर्मको हानि हुन्छ। अर्को बताउनु भयो अधर्मको वृद्धि हुँदै जान्छ। दुइटै कुरा एउटै सिक्का दुईटा पाटा भयो। बुझ्नुपर्ने कुरा के छ भने धर्मको हानि हुने बित्तिकै एकदमै अधर्म कुकर्म नराम्रो बढ्यो भनेदेखि चाहिँ नि भगवान अवतरित हुनुहुन्छ हैन। अब धर्मको हानि हुने बित्तिकै अधर्म त स्वतः स्वभावले बढ्ने भयो, त्यसमा त दुईटा कुरा रहेन हैन। अब धर्मको हानि एउटा कुरा हामीले विचार गरौँ कि महाभारत हामीले हेर्दाखेरि, महाभारत पढ्दाखेरि जुन महाभारतमा को कालमा जुन कुराहरू भएको थियो अहिले पनि त्यो कुराहरू भइरहेको छ नि त। धर्मको हानि त अहिले पनि भइरहेको छ
प्रत्येक एकदम
हैन। तर अहिले किन त फेरि अवतार पुरुष जन्मिनु भएको छैन त? वा कली जन्मिने भन्ने कुरो त छ क्यारे फेरि हैन, कली जन्मिन्छ फेरि घोर कल्की अवतार, घोर अधर्म बढिसकेपछि चाहिँ नि कल्की अवतार लिएर फेरि सबै दुष्टहरूको नाश गर्नुहुन्छ हैन। उहाँ सेतो घोडामा तरवार लिएर सेतो लुगा लगाएर आउनुहुन्छ भन्ने त्यो छ हैन, त्यसको नि सिम्बोलिक मिनिङ छ। अब जो जतिखेर त्यतिखेर अब अहिले पनि घोर अपराध छैन त, हिता के अरे हिंसा हत्या अरूको लुटपाट कति छ कति छ, जघन्य जघन्य अपराध भइरहेको छ नि त।
हेर्नु त, युद्ध भएको
युद्धहरू हो हैन। अब त्यो युद्धमा कति एउटा नारीहरूको हैन इज्जत लुटिएको छ हैन, कतिको चाहिँ नि हरण के अरे राज्य के अरे भनौँ न एउटा आफ्नो के अरे प्रपर्टी सम्पत्ति हरण गरिदिएको छ, लुटपाट मचाएको छ, सबै कुरा त भएको छ नि अहिले पनि हो। तर अब अहिले चाहिँ नि अवतार पुरुष किन जन्मिनु भएन त? अब यो यसमा पनि सिम्बोलिक मिनिङ छ भनेर मैले यहाँलाई बुझाउन खोजेको है। यसमा सिम्बोलिक यसको पनि के मिनिङ छ भन्दाखेरि वास्तवमा प्रत्येक पल पल एउटा अध्यायबाट हेर्ने हो भने अवतार पुरुष जन्मिरहेको छ।
र अवतार पुरुषले गाइड गरिरहेको छ प्रत्येक पल पलै, होइन? अनि त्यो कस्तो छ भने भगवान कृष्णले पनि अर्जुनलाई के हो त अवतार पुरुष आएर गरेको के हो त? सबै कुरा आफैले गरेको त होइन नि त, फेरि गाइड गरेको छ नि त।
मात्रै गाइड।
अर्जुनलाई पनि गाइड गरेको हो नि त। किन अब अवतार पुरुष भगवान कृष्ण जन्मिनु भयो, अर्जुनले के गर्नु पर्यो नि त? लडाइँ त गर्नु पर्यो,
कति कति सङ्घर्ष गर्नु पर्यो,
कति सङ्घर्ष गर्नु पर्यो। त्यति मात्र नभइकन अर्जुन को चेतनामा यो ज्ञान हालिदिएर अनि त्यो युद्ध लडाउनु परेको छ।
कस्तो दिव्य
छ कि छैन? हो, त्यस कारणले गर्दाखेरि अब अधर्मको धर्मको नाश भइसक्यो, जतिखेर धर्मको नाश हुन्छ र अधर्म वृद्धि हुन्छ त्यतिखेर म प्रकट हुन्छु। अब है, अब अर्को पाटोबाट यसलाई सोद्धाखेरि के छ भने हामी भित्रै भगवान कृष्ण जन्मिनुहुन्छ। कसरी भन्दाखेरि जब हामी पनि हेर्नुहोस् है यो सबैले, जब हामी पनि पाप कर्म वृद्धि हुँदै जान्छ नि है, जब हामीले धेरै पाप धेरै अधर्महरू गऱ्यौँ भने अटोमेटिक हामीले हिंताबोध हुन्छ, ग्लानि हुन्छ र अटोमेटिक भित्रको ईश्वर जन्मिनुहुन्छ। ए तैँले नराम्रो काम गरेको छैनस् है, त पश्चाताप गरेपछि एटलिस्ट भयो नि भगवान् कृष्णकोमा जा, रामकोमा जा, मन्दिरकोमा जा, गुरुकोमा जा, पश्चाताप गर भनेर काहीँ न काहीँ त्यो भित्र प्रकट हुन्छ। यो कुरा सबैले अनुभवमा छ ल। यो आन्तरिक मिनिङ यो जब जब धर्मको नाश हुन्छ र अधर्मको वृद्धि हुन्छ म जन्मिन्छु। एउटै अब मान्छे सोद्धाखेरि भगवान् कृष्ण कहिले जन्मिनु हुन्छ होला र अब मुक्त होला, मैले ज्ञान पाउला भनेर हामी बस्यो भने त हाम्रो जीवन त खेर गयो। किन हाम्रो जीवन खेर गर्ने गरेर भगवान् कृष्णले वा चाहिँ यो सृष्टि रचना गर्नुभएको होला र?
त्यही त,
पक्कै पनि छैन नि त। अब कल्की अवतार जन्मिने कहिले कहिले भनेपछि कल्की अवतार नजन्मिने त अहिले हामी पाप गर्दै जाउँ त्यसो भए पाप त पुर्याइरहन्छ, पापको डिग्री पुर्याइरहन्छ, पापको डिग्री बढौँ अनि त्यसपछि भगवान्लाई यहाँ जन्म दिउँ। हामीले धर्मै गऱ्यौँ नि, भगवान्लाई जन्माउनुको लागि हामी पाप कर्म गर्दै जाउँ त्यसो भए, होइन? त्यो त पक्कै पनि होइन। भनेपछि जब जब हामी पनि ईश्वरको विस्मृति गर्छौँ, ईश्वरलाई सम्झिँदैनौँ, ईश्वरबाट विमुख हुन्छौँ, हामी विजातीय कामहरू गर्दै जान्छौँ, तब तब हामीमा आत्मग्लानि हुन्छ, पश्चाताप हुन्छ, हाम्रो मन हाम्रो चित्त पापमय भएर हामीले फेरि काहीँ न काहीँ फेरि ईश्वरतिर लिएर जान्छ। हो, त्यही हो ईश्वरको प्राकट्य भनेको। त्यस प्रत्येकको हृदय जब पापले भरिन्छ ईश्वर स्वतः प्रकट हुनुहुन्छ भनेको मतलब उसले ईश्वर स्मरण गर्न थाल्छ। यो भनेको दुईटा अर्थ हो। पाप कर्म भनेको दुःख हो कि होइन?
एकदम।
पाप गरेर कोही पनि सुख हुँदैन मान्छे, तर भित्र उसलाई आत्मग्लानि भइरहेको हुन्छ। उसले अरूलाई ठग्दाखेरि, अरूलाई मार्दाखेरि, अरूलाई नराम्रो कर्म गर्दाखेरि, झुटै बोल्दाखेरि पनि ओहो यसलाई झुटो बोले बोल्नै पर्ने, हे भगवान्ले मलाई माफ गर, प्रकट भइहाल्नु भयो त्यहाँ ईश्वर। ईश्वर स्मरण भनेको प्रकट हुनु त हो नि, होइन? त्यस कारणले गर्दाखेरि होइन यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेको जब जब चाहिँ नि धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुँदै जान्छ र म अवतार लिएर आउँछु भनेर होइन, म अवतार लिएर आउँछु। म साकार रूपमा यहाँ अझ के छ भन्दाखेरि म साकार रूपमा म प्रकट हुन्छु भनेर भनेको छ। अब यही कुरालाई चाहिँ नि साकार रूपमा प्रकट हुनुहुन्छ। अब हामीले अद्वैतबाट गयौँ हामी सबै अहं ब्रह्मास्मि सब ब्रह्मै त हो नि, होइन? सबै ईश्वर त हो, ईश्वरको अंश त हो नि हामी, होइन? मामे अंश भनेर छौँ त हामीले, ईश्वरको अंश भन्दै गर्दाखेरि अब साकार निराकारमा ठुलो झगडा छ। अब यसमा अहिले पस्यो भने झन् धेरै ठुलो द्वन्द्व छ, होइन? अब साकार रूप पनि उहाँको दिव्य रूप हो नि त, फेरि अब अगाडि आउँछ ल, अगाडि बढौँ त यसमा।
अब यो यसैलाई अगाडि बढेको छ। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सज्जनलाई रक्षा गर्न र पाप कर्म गर्नेलाई विनाश गर्न धर्म स्थापनाका लागि पनि युग युगमा प्रकट हुन्छु
होइन। अब माथि भन्नुभयो अधर्मको वृद्धि, धर्मको चाहिँ नि के हानि र अधर्मको वृद्धि भयो भने मैले चाहिँ नि म अवतार लिएर म आउँछु भन्नुभयो। अब यसमा आउनुको अब तिनवटा कुरा मुख्य कुरा भयो यसमा, होइन? हजुर प्रभुले त्यहाँ भनेको साधु पुरुषहरूको रक्षा गर्नको लागि
सज्जनलाई,
होइन, साधु पुरुषको उद्धार गर्नको लागि भनेको सज्जन भनेको साधु, साधु नामै भनेको छ होला, परित्राणाय साधु नाम छ, होइन? साधुहरूको उद्धार गर्नको लागि। अनि त्यसपछि जसले पाप गर्छ, पाप गर्नेको विनाश गर्नको लागि र धर्म स्थापना गर्नको लागि चाहिँ म युग युगमा प्रकट हुन्छु। अब हामीसँग युग युग भनेको चाहिँ नि हामी चाहिँ चार युग छ, सत्य युग छ, अनि त्यसपछि द्वापर युग छ, कलियुग छ, के अरे सत्य, त्रेता, द्वापर र कलियुग छ, होइन? अनि यी चार युग छ हाम्रोमा। अब यो चार युग पनि हामीमा चार युग चलिरहेको पनि भनेको छ। यो चार युग भनेको अब युगै कुर्नुपर्छ भन्ने पनि छैन हामीले, होइन? प्रत्येक युगमा मात्र भगवान आएर चाहिँ राम्रो हुने यदि हो भने त अहिलेको अवस्था के हो त फेरि? यो अहिलेको अवस्था अन्यको अवस्था छ त फेरि छैन त फेरि, होइन? अहिलेको अवस्थामा पनि भगवान्ले नै गाइड गरिरहनु भएको छ हामीलाई, होइन? त्यस कारणले गर्दाखेरि अब साधुहरूको उद्धार गर्नलाई अब जस्तै देखेको छ कि रामको पालामा पनि त्यो भनिन्छ नि, जब चाहिँ राम वनवास जानुहुन्छ त्यतिखेर चाहिँ नि राक्षसहरूले साधुहरूले मार्ने, यत्र यता मारेर उनको हड्डीको रास सास छैन, पहाड जत्रो रास लगाएको त्यो कुराहरू छ। अनि रामले गएर उनीहरूलाई चाहिँ नि वध गरेको कथा छ है, तपाईँले त्यो हेर्नुहुन्छ भने सुन्नुहुन्छ भनेदेखि होइन हो। त्यस्तै गरेर साधुहरूलाई अटोमेटिकली नै भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने यसको अर्को सिम्बोलिक मिनिङ पनि हो। साधुलाई योगक्षेम भन्ने कुरा पनि पहिला हामीले पढ्यौँ। साधुले जे चाहिएको छ त्यो चाहिँ हामीले रक्षा गर्छौँ र जे चिज चाहिएको छ त्यो हामी झिकिदिन्छौँ वा उसबाट हामी खोजिदिन्छौँ नचाहेको कुराहरू, होइन भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि साधुको रक्षा जतिखेर पनि भइरहेको छ, तर कतिखेर भइरहेको छ त भनेर भन्दाखेरि जब उसलाई आवश्यक पर्छ, जब ऊ सत्मार्गमा चल्छ, जब ऊ ईश्वर चिन्तन ब्रह्म चिन्तनमा ऊ हुन्छ, त्यतिखेर साधुको स्वत रक्षा हुन्छ। त्यस साधुले कहिल्यै पनि चाहिँ आत्तिनु पर्दैन वा साधु के होला मेरो भविष्य वा म के गरौँला भन्ने कुराहरू कहिले सोच्नुपर्ने आवश्यक छैन, होइन? अब पाप गर्नेवालाले पनि उहाँलाई के गर्नुहुन्छ त? भगवान्ले नाश गर्छु, नाश गर्नको लागि म आउँछु भनेर भन्नुहुन्छ। अब पाप गर्नको लागि पनि नाश कसरी हुन्छ? दुई किसिमले नाश हुन्छ है पाप गर्ने पनि। एउटा कुरो पापीहरूले पनि प्रायश्चित गरेर ईश्वरतिर लागेको कति उदाहरणहरू छ। अङ्गुलीमाल डाका, होइन, उनी सन्त बने, पाप गरे गरे कति मान्छे मारे मारे मारे, तर प्रायश्चित गरे। त्यसरी पनि एउटा भगवान् प्रकट भएर उहाँलाई शिक्षा ज्ञान दिएर त्यसरी नष्ट हुन्छ। अर्को कुरो अब एकदमै तिनीहरूलाई चाहिँ नष्टै गर्नुपर्ने छ, होइन, उनीहरू कहिले पनि त्यो ज्ञानले पनि उनीहरू आउँदैनन् भनेदेखि चाहिँ नि उनीहरूले फेरि भगवान्को अवतार लिएर भगवान्ले मार्नुहुन्छ। अब भगवान्ले मार्नुहुन्छ भनेर अब कसो गर्नुहोस्, अब कंसलाई भगवान् कृष्णले मार्नुभयो, थाहा छ? कंस मुक्त भए नि, उनी नै गोलक धाम पुगे नि,
त्यही भनिन्छ,
होइन? त्यही भनिन्छ। रामले रावणले वध गरेपछि रावणको मुक्त भयो,
त्यही भनिन्छ,
होइन? अब मुक्त हुने हिसाबको भनेपछि किन चाहिँ नि उनीहरू मुक्त भए त? एउटा कुरा लीला भन्ने छ, होइन? जय अजय विजय यिनीहरूको चाहिँ पहिला चाहिँ के अरे चाहिँ नि यिनीहरूको स्वर्गका चाहिँ के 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 अरे उहाँको द्वारपालहरू थिए, उनीहरू लीला गरेको भनिन्छ, होइन? रावण र कंसले त है। अब भगवानै आएर उनीहरूलाई मार्नको लागि के भनेको छ भनेदेखि त्यति धेरै पाप गर्न सक्नुपर्छ अरे क्या, ताकि भगवान् प्रकट भएर उनीहरूलाई मार्न सक्नुपर्छ अरे क्या। अब हामी त्यति धेरै पाप पनि गर्न सकेका छैनौँ, हामी अलिअलि थोरै थोरै पाप गरेका मान्छे पऱ्यौँ हामी, होइन? हामीले कतिको यो कुरा होइन बुझाउनु भएको छ कि यति धेरै पाप गर्न सक्नुपर्छ अरे ताकि स्वयं भगवानै आएर मार्न परोस् र उनीहरूलाई चाहिँ नि मुक्त दिलाओस्, होइन? अर्को कुरो दुई किसिमले भगवान्को स्मरण हुन्छ भनेर भनेको छ। एउटा चाहिँ नि भगवान्को श्रद्धा प्रेमले त्यसबाट पनि मुक्त मिल्यो। अर्को चाहिँ द्वेषले पनि मुक्त हुन्छ भनेर चाहिँ, द्वेष त्यसलाई अब त्यसलाई मार्छु म, त्यसलाई यस्तो गर्छु यस्तो गर्छु भनेर उसले त रावणले पनि रामको नाम लियो, स्मरण भइरह्यो। कंसले पनि कृष्णको स्मरण भयो, ऊ जन्मिनुभन्दा पहिलेदेखि स्मरण थियो उसको त, एउटाले मलाई मार्छ भन्ने कुरो थियो नि। त्यो स्मरण हुँदाखेरि पनि एटलिस्ट पनि स्मरण त गर्यो त, त्यो सिम्बोलिक मिनिङ भन्दाखेरि तिमीले रागले गर वा भएन प्रियतमले गर त्यसको स्मरण, ईश्वरको स्मरण, वा द्वेष भावले गर, दुइटै भावले जे गर्दा पनि तिमी मुक्त छौ। तर गर्दा चाहिँ प्रियतमले गर्दाखेरि मजा आउँछ, आनन्द आउँछ नि, होइन? त्यस कारण अब भगवान्बाट मर्नु पनि चान्चुने कुरो होइन, चान्चुने दिव्यता लिएर आउनु त पर्दैन होला नि त नि, होइन? सानोतिनो संस्कार सानोतिनो कुरा लिएर आएर भगवान्को हातबाट त मरिँदैन नि, होइन? त्यस कारणले गर्दाखेरि पापीहरूले मैले मार्छु भनेर सबै पापीहरूलाई ईश्वरले भगवान्ले मार्नु भएको देखिएको छैन नि त, होइन? खास खासले मारेको देखिएको छ नि त। त्यस कारणले गर्दाखेरि तिनवटा कुरा भयो। एउटा चाहिँ नि साधुहरूको रक्षा गर्नको लागि ईश्वरले चाहिँ अवतार लिनुहुन्छ। दोस्रो कुरो पापीहरू नष्ट गर्न, र पापीहरूलाई नष्ट गरिसकेपछि साधुहरूको रक्षा भइसकेपछि त धर्म स्वत रक्षा हुने भयो। धर्म रक्षाको लागि। अब धर्म भनेको के हो त? प्रश्न रूपले भन्दाखेरि आफ्नो स्वभावमा बस्नु है धर्म भन्छ। यो त शिवपुरी बाबाले पटक पटक भन्नुभएको छ होइन, स्वधर्ममा बस्नु, स्वधर्ममा बस्नु। स्वधर्म भनेको त हाम्रो आत्मा धर्म, गीताको सुरुबाट आयो। फेरि अब आफ्नो यसमा पनि धेरै कन्फ्युजन छ, के हो मेरो धर्म होइन? यो आत्मा धर्ममा बस्नु, म आत्मा हो, म यो जड प्रकृति म होइन भनेर थाहा पाउनु चाहिँ नि धर्म हो। र आत्मा धर्मको स्थापना हुन्छ।
हजुरको बुझाइमा अब यसैमा साधु भनेर चाहिँ कसलाई भन्ने? जस्तो साधुको एउटा दिएको छ नि, परित्राणाय साधु नाम भनेको छ, अनि साधु भनेर चाहिँ हजुरले बुझ्नुभयो को हो साधु?
हो, अब परित्राण भनेको उद्धार गर्नको लागि होइन। अब साधु भनेको जसले चाहिँ नि आत्मा चिन्तन, आत्मा धर्मलाई बुझेको हुन्छ। म आत्मा हो, म ब्रह्म हो भनेर यो जड जगत चाहिँ नि मेरो स्वभावको होइन, मेरो प्रकृतिको होइन, मेरो जातिको होइन भनेर आत्मा चिन्तन निधिध्यासन ध्यान जप गरेर बसेको र त्यसको साक्षात्कार गर्न खोजेको बाटोमा हिँडेको, जसले चाहिँ साधेको हुन्छ, जसले साधना गर्छ, त्यही हो साधु होइन। व्यावसायिक भनेको एक बुद्धि, एक ब्रह्म, एक चिन्तन भएर मलाई ईश्वर बाहेक मलाई केही चाहिएन, मेरो लागि के गर्नु परेन होइन, र मलाई पनि अरूले केही गर्नु पर्ने छैन भनेर जसले त्यो कुरा बुझाइ आउँछ। र ब्रह्म चिन्तन, ईश्वर चिन्तन, म चाहिँ आत्मा, म अखण्ड छु, म नित्य छु, म आनन्दमय छु, म प्रेममय छु, म आफैमा पूर्ण छु भनेर जसले चाहिँ साधनारत जसले त्यो गर्छ, त्यो मात्र के हो त फेरि?
साधु।
साधु हो। वा साधु भनेको साधक, साधु भनेको ईश्वर चिन्तन गर्ने व्यक्ति। साधु मुक्त भइसकेको अवस्था हुँदैन, तर बाटोमा हुन्छ।
ए, साधना,
हो,
तप गरेर बसिरहेको होइन, तपमा तल्लीन।
हो, तपस्वी, साधु।
भनेपछि साधुको वर्तमान, अब पास्ट त कुरो भएन, वर्तमान र भविष्य भनेको ईश्वर नै रह्यो होइन र? यदि वर्तमान छ भने ईश्वर केन्द्रित, र यदि केही लक्ष्य छ भने भविष्य उसले केही सांसारिक रूपमा कुरा गर्ने भने ईश्वरै केन्द्रित हुनु पर्यो दुइटैमा।
उसको हर पल ईश्वरै, ईश्वरै जुनसुकै अवस्थामा पनि उसले ईश्वर चिन्तन गर्ने लक्ष्य लिएको हुन्छ। यद्यपि होइन, साधुलाई पनि विभिन्न आउँछ नि त। अब यहाँ के आयो त, साधु रक्षा गर्नको लागि भनेको छ, रक्षा कोबाट गर्ने त होइन? राक्षसहरूबाट। अब हामीले हेर्दा राक्षस, अब यहाँ हेर्नुहोस् है, अर्को पनि कस्तो राम्रो कुरा तपाईँले कोट्याइहाल्नुभयो। अब हाम्रो बुझाइबाट सिम्बोलिक मिनिङ राक्षस को हो त फेरि? राक्षस हामीभित्रै छ फेरि, काम, क्रोध, लोभ, मोह। भगवान् कृष्णले पहिले यहाँ चाहिँ नि भनिसक्नु भयो होइन, म नचाहँदा नचाहँदै पनि के कुरा यो पाप कर्म गरिरहेको छु भनेर भगवान् अर्जुनले भगवान् कृष्णलाई सोद्धाखेरि होइन, त काम र क्रोधले गर्दाखेरि यो पापमय रजगुणबाट उत्पन्न भएको काम र क्रोधले गर्दाखेरि यो पापमय कर्म गरिरहेको छ, यही नै सबभन्दा ठुलो शत्रु त, यसलाई मार भनेर भन्नुभएको छ।
प्रवृत्तिहरू।
भनेपछि भगवान् कृष्ण पहिले डिक्लेयर गरिसक्नु भयो, हाम्रो ठुलो शत्रु के हो त? काम क्रोध। एउटा साधुको लागि सबभन्दा ठुलो शत्रु भनेकै काम र क्रोध हो, कामना वासना इच्छाहरू हो, त्यही नै ठुलो शत्रु हो, त्यसलाई नै मार्नुपर्ने हो। अब त्यसलाई मार्न पनि के गर्नु त फेरि भगवान् कृष्णै आउनुहुन्छ। वास्तवमा भने हामीभित्र प्रकट भएर मार्दिन्छ। त्यो जबसम्म हामीले भगवान् कृष्णभित्र उत्पन्न हुने सत्वगुण, त्यो ज्ञान उत्पन्न हुँदैन नि होइन, एउटा ज्ञान स्वरूप पनि हो नि त भगवान् कृष्ण भनेको त होइन। ज्ञान स्वरूप उत्पन्न हुँदैन, आफूभित्र प्रकट हुँदैन, तबसम्म यी सबै कुराहरू कहाँ जान्छ त?
जाँदैन,
त्यसबाट उपराम हुन सक्दैन
एकदम सही।
होइन। त्यस कारणले गर्दा दुइटै सोचौँ। अब साधु भएर बस्दाखेरि हा राक्षस आयो भने पनि भगवान् कृष्ण आएर मारिदिनुहुन्छ, ढुक्क हुनु। अब आनन्द ध्यान तपस्या गर्दाखेरि कामना वासना इच्छा आयो भने पनि भगवान् कृष्ण प्रकट भएर मारिदिनुहुन्छ। दुइटै हातमा लड्डु भनेर यो श्लोकबाट भन्नुहुन्छ। भन्दाखेरि हामी आनन्दले बस्छौँ, जे भगवान्ले वा चैतन्यले यो एक्जिस्टेन्सले चाहिँ सबै कुराहरू मिलाइराखेको छ, हामीले वरि गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन।
पर्दैन, शान्तपूर्वक बस्न चाहिँ सक्नु पर्यो होइन?
हो,
कस्तो दिव्य ल यो, कति यो भगवद्गीता बुझ्दाखेरि त धेरै कुराहरू खुल्दै जाने रहेछ है एकदम।
भगवद्गीता चाहिँ अध्ययन गर्न, चर्चा गर्न बहुत आनन्द आउने होइन, अझ भित्र ज्ञानहरू खुलिने, अझ माझिने होइन, यो राम्रो छ। त्यस कारणले गर्दाखेरि भगवद्गीताले चाहिँ नि हाम्रो यो सम्पूर्ण वेदको सार नौनी भनेर भन्यो। यसको स्मरण चिन्तन गरिरहनुपर्छ। जति पनि साधुहरूले त भगवद्गीता बोकेर हिँडेका हुन्छन् होइन, एउटा श्लोक पढेका हुन्छन् भन्छ नि त।
एकदम। अब अध्याय 4 को 9 नम्बरको श्लोकमा जाउँ।
अगाडि बढौँ।
हे अर्जुन, मेरो जन्म र कर्म दिव्य हुन्छन्। यो कुरा जसले सूक्ष्म ढङ्गले बुझ्दछ त्यो व्यक्ति जीवन त्यागेर फेरि जन्म मृत्युमा जाँदैन। म परमात्मामा नै पुग्दछ। एकाकारको कुरा गरियो।
हो त हैन। जन्म कर्म च मे दिव्यम एवं ए वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनः जन्म न एति माम एति सह अर्जुन।
हजुर।
भनेको अर्थ चाहिँ नि अब कस्तो छ त, प्रकट त हुन्छु भन्नुभयो भगवान कृष्णले हैन, अधर्मलाई नाश गर्नलाई, पापीहरूलाई नाश गर्नलाई, धर्म रक्षाको लागि, साधुहरू रक्षा गर्नको लागि म प्रकट हुन्छु, जन्मिन्छु भन्नुभएको छैन, प्रकट हुन्छु भन्नुभएको छैन। अब त्यो जन्म कस्तो छ त हैन, त्यो जन्म चाहिँ नि जन्म र कर्म चाहिँ दिव्य छ अरे उहाँको। भनेको मतलब दिव्य भनेको अब यो चाहिँ त्यो चाहिँ नि दिव्य छ मेरो जन्म र कर्म चाहिँ नि। अनि जो मनुष्यले त्यसलाई तत्त्वबाट बुझ्छ भने, तत्त्वबाट बुझ्छ भनेको छ यहाँ, तत्त्वबाट, मेनको तत्त्व होइन, तत्त्व होइन, जसले चाहिँ त्यो तत्त्वबाट बुझ्छ उसले चाहिँ यो शरीर त्यागेपछि पनि ऊ फेरि जन्म मृत्युको चक्करबाट ऊ आउँदैन भनेर भनेको छ। तत्त्वबाट बुझ्नु पर्यो, शारीरिक भावबाट हो त। भगवान कृष्णलाई अब शरीरबाट बुझ्ने हो त। भगवान कृष्णले मुकुट, त्यसपछि आएर चाहिँ नि मयूरको प्वाख होइन, बाँसुरीबाट मात्र बुझ्ने होइन, त्यो नि बुझ्नु पर्यो, त्यति मात्र बुझ्ने होइन, कुरा बुझ्नु फेरि होइन, अड्किनु भएन कि तत्त्वबाट बुझ्नु पर्यो। तत्त्व के छ? दिव्य भनेको छ। दिव्यको अर्थ के हो त? दिव्य भन्ने बित्तिकै यो हाम्रो इन्द्रिय गोचर छैन। अझ आउँछ नि यो तपाईँको उसमा अध्याय 11 मा हुनुपर्छ कि जब चाहिँ उहाँले विराट स्वरूप देखाउँदाखेरि अर्जुनलाई तिमी यो आँखाले देख्न सक्दैनौ, तिमीलाई चाहिँ म दिव्य चक्षु ददामी भन्नुहुन्छ नि, म तँलाई दिव्य चक्षु दिन्छु भन्नुभएको छ। र थर्ड I भनौँ त्यसलाई, भित्री आँखा भनौँ होइन, वा ज्ञानको आँखा भनौँ, त्यो आँखाले मात्रै मैले देख्न सक्छु। अब यहाँ अर्जुनलाई के थियो त? भगवान कृष्णलाई त उहाँले भगवान मान्नु भएको थिएन, सखा थिए, साथी थिए, यद्यपि उनकोमा विश्वास थियो, विश्वास नभएको त म तपाईँको परम भक्त भयो, जुन मेरो कल्याण हुन्छ त्यही मेरो तपाईँको मेरो लागि तपाईँ भनिदिनुहोस् भनेर भन्नुहुन्थेन होइन। तैपनि फेरि अब भगवान कृष्णले यी दिव्य कुराहरू खोल्दै अनफोल्ड गर्दै आउनुभएको छ, खोल्दै आउनुभएको छ है। म कस्तो टाइपको मान्छे व्यक्ति हुँ, व्यक्ति नहुँ होइन, म चाहिँ परम अवस्थाको परम ज्ञानी, म चैतन्य अवस्थाको होइन, म दिव्य पुरुष हुँ, म तँ जस्तो चाहिँ लौकिक यहाँ चाहिँ प्रकृतिको वशमा म छैन भन्ने कुराहरूमा खोल्दै खोल्दै आउनु भएको छ। र अनि जसले मेरो यो दिव्य शरीरलाई तत्त्वबाट बुझ्छ त्यो चाहिँ फेरि जन्म मृत्युबाट चाहिँ उसले पार पाउँछ, उसले फेरि जन्म मर्नु पर्दैन भनेर भन्नुभयो। सुरुबाटकै कुराहरू छ नि त हामीले होइन, जन्म मरण नै एउटा चाहिँ दुःख हो, यो शरीरमा आउनु नै दुःख हो, शरीरले म भन्नु नै दुःख हो, इन्द्रियले हामीलाई कामना वासना हामीलाई पटक पटक चाहिँ के गरिरहेको छ त, हामीलाई चलाइरहेको छ। त्यसबाट हामी उपराम हुनु नै के हो त, हामीलाई आनन्द प्राप्ति हो वा जीवनको चाहिँ लक्ष्यार्थ हो। त्यस कारणले गर्दाखेरि भगवान कृष्णले चाहिँ नि यहाँ भन्नुभयो कि म युग युगमा मेरो अवतरण हुन्छ, के को रूपमा त, लीलाको रूपमा, त्यो को लागि त धर्म रक्षाको लागि, साधुहरूको रक्षाको लागि, पापनाशको लागि, धर्म संस्थापनाको लागि होइन। तर तिमीले यो नठान कि म शरीर लिएर आएको, मेरो शरीर दिव्य छ, मेरो शरीरमा दिव्य होइन फेरि यहाँ होइन, यहाँ के भनेको छ, जन्म कर्म भनेको छैन, मेरो कर्म पनि दिव्य छ, फेरि कर्म पनि दिव्य छ भनेपछि उहाँको जस्तो कर्म हामीले पनि गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भन्दा भगवान कृष्ण त अब यहाँ बुझौँ, अब उहाँको कर्म र हाम्रो कर्ममा के फरक छ? यो त पटक पटक कृष्ण भगवान्ले भन्नुहुन्छ मलाई यो तिनै लोकमा, यो लोकमा मात्रै होइन, ब्रह्मलोक छ, के गर्नुपर्ने छैन, तै पनि मैले कर्म गरेको छ, किनभने प्रकृतिको परावश हुनुहुन्न, हामीले प्रकृतिको परावश छौँ क्या, हामीले आसक्तिरहित कर्मै गर्न सकिरहेका छैनौँ। आसक्तिरहित कर्म कतिखेर हुन्छ? के हामी पूर्णज्ञानी हुँदाखेरि आसक्तिरहित कर्म हुन्छ?
के भनेदेखि अर्काको मात्र सेवा गर्दाखेरि आसक्ति रहित कर्म हुन्छ, मेरो लागि के पनि चाहिन्न भन्ने अवस्थामा। अब हामी पूर्ण ज्ञानी पनि होइन, अरूलाई पूर्ण रूपले सेवा गर्नु पनि सकेका छैन अवस्था हो अहिले होइन। अनि मैले एकजना वेदान्तीलाई सोधेको थिएँ मैले यही कुरा, अस्ति म चितवन गएँ त है, चितवन जाँदाखेरि वेदान्ती गुरुसँग, अनि जस्तो कि भगवत गीतामा चाहिँ नि अब कृष्णले चाहिँ युग युगमा म जन्मिन्छु, अवतार लिएर जन्मिन्छु भन्नुभएको छ, कृष्ण त जन्मिनु भएको रहेछ त, अरू त जन्मिनु भएको रहन्छ त भनेर किन भगवान् कृष्णले मात्र चाहिँ नि हो त?
हजुर हजुर। ए अँ, भन्नुभएको थियो।
होइन नि त। जो जो पुरुषहरू हुनुहुन्छ, शिव, राम, सबै यिनीहरू अवतारित पुरुषहरू नै हो, उहाँलाई मात्र भन्न मिल्दैन, कृष्ण मात्र भन्न मिल्दैन, अरूले पनि भन्नुपर्छ भनेर भन्नुभएको थियो क्या। भनेको अर्थ के हो भने हामीले नाम शरीरमा नजाउँ कि यहाँ पनि भन्नु पनि तत्त्व से छ क्या, तत्त्वबाट जसले मलाई बुझ्छ भनेको छ क्या। दिव्य र तत्त्व यो दुइटा चाहिँ इम्पोर्टेन्ट कुरा होइन। सशरीरको कुरालाई मात्र हामीले कृष्णलाई मात्र बुझ्यौँ भने कुरा अधुरो रह्यो होइन।
रह्यो हो।
त्यहाँ राम पनि जन्मिनु भएको छ, अब तपाईँको त 9 अवतारकै कुरा छ अझ हाम्रो त होइन। अब बुद्धले पनि
शरीरमा बुझ्दा अब जुन रूपमा साम्प्रदायिक रूपमा अहिले मान्छेहरूको बुझाइ गलत भइरहेको छ, जुन रूपमा कृष्णकै कुरामा, रामको कुरामा, एउटा शिवको कुरामा साम्प्रदायिक, अब यो भगवद्गीताले साम्प्रदायिकता भन्दा माथिको तत्त्वमा लान खोजिरहेको छ, तर त्यही कुरालाई चाहिँ फेरि एउटा साम्प्रदायिकताको खोल ओढाएर होइन, अनि एक किसिमको मान्छेहरूलाई यो पूर्णतातिर लान खोजेको जस्तो लाग्छ भगवद्गीताले। तत्त्व भन्ने बित्तिकै पूर्णता भयो नि त होइन,
इसेन्स त्यसको माथि
इसेन्स सम्प्रदायभन्दा माथि, सम्प्रदाय भर्याङ हो त्योभन्दा माथिको कुरो भयो नि त यो त होइन, तत्त्व
हो। अब म भनेको त भगवान् कृष्णले म भनेको तत्त्वबाट जसले मलाई बुझ्छ, जसले मेरो शरीर र मेरो कर्म दिव्य छ भन्ने बित्तिकै त उहाँको जुन हामीले देखेको शरीर मात्र पूर्णता होइन नि त भन्ने कुरा हामीले बुझ्नु पर्यो हामी है।
हो होइन।
जसले त्यो बुझ्छ, जसले अब के जसले त्यो बुझ्छ त्यही नै फेरि जन्म कर्मबाट मुक्त भयो, फेरि जन्म र मृत्युबाट मुक्त भयो फेरि। त्यही कुरा यहाँ भन्नुभयो नि त
यो त तपाईँको अब जस्तो यो हामीले हेर्दाखेरि यो जस्तो यो कुन युगमा भएको अरे, द्वापर युगमा होइन?
द्वापर युगमा।
द्वापर युग भनेको त हामीले अलिक पछिको युग, त्योभन्दा अगाडि नै ल हेर्नुहोस् न त्रेता युग। त्रेता युग भन्ने त धेरै पहिलाको युग, जसमा चाहिँ भगवान् श्रीरामले जुन हनुमानजी र रामजीको कुरो रामगीतामा आएको छ, अनि योग वासिष्ठमै आएको छ नि, योग वासिष्ठमा पनि त्यही तत्त्वकै कुरामा लानु खोज्नु भएको छ नि भगवान् श्रीरामले होइन? यही कुरालाई आएर फेरि यता यो द्वापर युगमा पनि त उद्धव र हाम्रो अर्जुनलाई दिनुभएको नि तत्त्वकै कुरामा लानुभएको रहेछ अन्तिममा त।
छ।
मान्छेलाई बुझाउन चाहिँ हरदम प्रयास गरिरहनु भएको छ नि अवतार लिएर होइन र?
पटक पटक अवतार लिएर हामीलाई बुझाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। तर हामी केमा अड्क्यौँ त, जस्तो कि यो ओशोले भनेको छ नि होइन, औँलाको टुप्पोले चाहिँ चन्द्रमा हेर भनेको छ, औँला मात्रै हेरेर औँला समाएर हेरे क्या, चन्द्रमा हेरेको जस्तै गरेर भगवान् कृष्णको शरीरलाई सशरीरको कुरा मात्रै गर्ने, कृष्णले भन्नुभयो, मलाई भन्नुभयो, कृष्णले चाहिँ नि मलाई चाहिँ पूजा गर, मेरै चाहिँ भक्ति गर भन्नुभयो भन्नुभयो, तर तत्त्वलाई भन्न खोजेको हो नि त हामीले
सही हो, सही हो।
है। जबसम्म हामीले तत्त्व बुझ्दैनौँ तबसम्म हामी अड्किन्छौँ। अनि फेरि तत्त्व बुझ्ने हो भने त फेरि सबैको तत्त्व, सबै मान्छेभित्रको जुन तत्त्व छ, जुन त्यो स्वरूप छ, जुन त्यो ऊर्जा छ, सबै एउटै छ। चाहे त्यो अफ्रिकन होस्, चाहे एसियन होस्, चाहे युरोपियन होस्, चाहे अमेरिकन होस्, चाहे त्यो जीव होस्, चाहे जे होस् न, त्यसको इसेन्स जुन छ यसलाई त्यो बुझ्ने हो भन्दा त्यसबाट चाहिँ एउटा खालको समग्रता आउँछ क्या, सर्वव्यापिकता आउँछ।
अनि हो, फक्रिनु पर्ने होइन, साधुहरू, जोगीहरू, सन्तहरू, वेदान्तीहरू त फरक्क फक्रेर उहाँहरूबाट त सुगन्ध आउनु पर्ने होइन र?
एक्ज्याक्टली मान्छेमा डिभिजन आउँदैन, किनभने ब्रह्म भगवान् कृष्ण त अखण्ड हुनुहुन्छ नि त, खण्डित हुनुहुन्न त। हामीले खण्ड गर्ने बित्तिकै त होइन उहाँको यो चेतनालाई नै हामीले विकृत पार्यौँ नि त फेरि होइन।
एकदम
त्यस कारणले गर्दाखेरि सबैभित्र भएको परम तत्त्व कृष्ण तत्त्व हुनुहोस्, राम तत्त्व, शिव तत्त्व, ब्रह्म तत्त्व, जे नाम दिउँ, क्राइस्ट तत्त्व, बुद्ध तत्त्व, एउटै तत्त्व हो। त्यो तत्त्वले नै सबैले अगाडिबाट काम गरिरहेको छ। र त्यही तत्त्वलाई नै हामीले अनुभवमा अनुभव गर्नु पर्यो। अब खास वेदान्त अनुभव पनि गर्नु पर्दैन, त्यो अलरेडी छ। वास्तवमा हामी यो कामना वासनाले मात्र त्यो ढाकिरहेको, त्यो कामना वासना जाने बित्तिकै स्वत प्रकट हुन्छ। फेरि हामी पनि प्रकटै हुने हो। फेरि हेर्नु न, यहीँ प्रकटै हुने हो कि हामी पनि, हाम्रो पनि प्रकटै हुने हो।
होइन, सधैँ प्रकटै छौँ
यो हाम्रो पनि जन्म केले भएको भन्दाखेरि कामना वासनाले जन्म भएको त नि
मात्रै हो। सबै चिज छ, धुलो धुलो मात्रै पुस्नु पर्यो होइन, धुलो मात्रै पुस्नु पर्यो ऐनामा।
ओहो, सही कुरो।
कति यो मनोविज्ञानको हिसाबले भगवद्गीताले एक एकजनाको स्वभाव संस्कार फरक हुँदाखेरि पनि ती स्वभाव र संस्कारलाई पनि माझ्नको लागि कति मजाले उदाहरण दिनुभएको छ है।
दिव्य।
पत्र पत्र केलाइदिनु भएको छ भगवान् कृष्णले। अर्जुनले पनि त्यो किसिमको जिज्ञासा राख्नु भयो नि, अनि हामी जस्ता साधकलाई काम लाग्यो नि त, होइन र? किनभने मनोविज्ञानको हिसाबले त हामी फरक छौँ, संस्कारको हिसाबले फरक छौँ, कि कसो सर?
एकदम सही कुरो हो। अब यसमा चाहिँ सुरुमा त्यही भएर गीता सबैको लागि हुन्छ, किन भन्यो भने गीतामा सुरुमा के छ, अलिकति ज्ञान साङ्ख्य योग दिनुभयो, ज्ञान योग, त्यसपछि कर्मयोग दिनुभयो, अब पछि भक्ति योगको कुराहरू आउँछ, होइन?
हजुर हजुर।
अब जस्तो कि अब ध्यान योगको कुराहरू पनि छ है।
अच्छा,
त्यस कारण सबैले मिल्ने हिसाबकोले दिइरहनु भएको छ। सबैबाट तिमी चाहिँ नि पुग्न सक्छौ, तिमी ज्ञानबाट पनि पुग्न सक्छौ, कर्मयोगबाट निष्काम कर्मबाट पुग्न सक्छौ र भक्ति सम्पूर्ण कुरामा समर्पण गरेर पनि पुग्न सक्छौ भनेर गीतामा अद्भुत तरिकाले दिनुभएको छ।
यो युनिभर्सल नै रहेछ।
यो अद्भुत तरिका।
युनिभर्स जसरी सूर्य भगवान सबैको लागि होइन, त्यस्तै यो भगवद्गीता पनि सबैको लागि, समग्रताको लागि नै रहेछ।
हो, जस्तो कि हामीले धम्मपद पढ्नुभयो भने एकाङ्की छ, ज्ञान छ, साङ्ख्य छ त्यहाँ, होइन? कर्मयोग काहीँ काहीँ छुइन्छ, अर्को सेवा गर्नु भन्ने कुराहरू आउँछ, करुणा दया माया प्रेम कुराहरू आउँछ, भक्ति कुराहरू त्यस्तो देखिया छैन, होइन? देखिया। अब गीता चाहिँ नि अलिकति एडभान्सै भन्छु म नि, होइन? सबै कुरो समेटेर एकदमै मिश्रण छ। त्यस कारणले गर्दाखेरि यो पढ्नमा पनि आनन्द आउँछ। अलिक बढी चाहिँ नि यसलाई इलाबोरेट गरेको, यसलाई एक्सटेन्ड गरेको, होइन, टेक्स्ट जस्तो फिल गर्छु म यो भगवद् गीता चाहिँ नि।
ल हस् प्रभु, आज हाम्रो यो समय पनि सिद्धिन लाग्यो, करिब अब 2 मिनट बाँकी छ होइन। आज हामी यो श्रीमद् भगवद्गीताको यो अध्याय 4 को चाहिँ हामीले आज 6, 7 र 8 र 9 चारवटा श्लोक हामीले आज गऱ्यौँ प्रभु।
हजुर हजुर, हुन्छ, भोलि 10 गरौँला
हजुर, अन्त्यमा केही भन्न मन छ त हजुरलाई?
हामी बिस्तारै।
अब अन्तिममा 2 मिनट छ हामीसँग।
अब अध्याय 4मा मैले पहिला पनि भनेको छु, बिस्तारै उहाँले आफ्नो अवतारको किन मैले अवतार लिनु पर्यो भन्ने कुराहरू दर्शाउँदै अब यज्ञको कुराहरू आउँछ। यज्ञको कुरामा चाहिँ कर्म के हो, वास्तवमा कर्मको जिस्तो कुराहरू चाहिँ अध्याय 4मा आउँछ, जसले चाहिँ अझ हामीले राम्रोसँग मन्थन गर्दाखेरि अनि कर्म बल्ल कस्तोलाई कर्मलाई कर्म भनिन्छ भन्ने कुरा खुलिन्छ। अनि त्यसमा चाहिँ हामी वेट गरौँ। सम्पूर्ण दर्शकहरूलाई।
हस् प्रभु, हस्। वेट होइन, अस्तित्वले पनि वेट गराइदिँदो रहेछ नि। हामीले त प्रत्येक दिन एक एक गर्ने भनिरहेछौँ, तर पनि हेर्नु न होइन, त बाधा व्यवधान जे जे भए पनि यसलाई बाधा पनि नमानौँ, यसलाई सहज रूपमा स्वीकारेर परिपक्वता पनि होला, के गर्नुपर्ने होला, त्यो गर्दै गर्दै हामीले यसमा सहज रूपमा मथिरहेको छौँ नि। यदि हामीले साँच्चीकै प्रभु प्रत्येक दिन गर्ने भने भए यही नै हामीलाई बन्धन हुन्थ्यो, हेर्नुहोस्, किनभने मिल्दैन नि, प्रकृतिले हामीलाई नचाउँछ, हामी गुणको अधीनमा छौँ, कहिले शरीर बिरामी पर्छ, कहिले के काम पर्छ, अनि त्यही हामीलाई मनमा खेलाइरहन्थ्यो, आज मैले यो गर्न पाइनँ भन्ने आउँथ्यो। हामीले त्यो सङ्कल्प गरेनौँ नि प्रभु है, पहिले हजुरले याद गर्नुभएको छ कि छैन? हाम्रो के कुनै सङ्कल्प छैन, भगवान्ले जे गराउनुहुन्छ हामी सहज रूपले गर्ने भनेको थियौँ र हामीले यो आनन्द पाइरहेछौँ कि जस्तो लाग्यो प्रभु।
हामी सहज रूपले सही कुरा हो। हामी सहज रूपले अगाडि बढ्ने हो।
हजुर।
यो सच्चर्चा गर्दैछौँ हामीले, होइन? हामी यसमै रमाइरहेका छौँ, यसमा दिव्य भइरहेको छ हामीलाई पनि, होइन? यसमा कुनै हाम्रो आफ्नो फिलोसफी दर्शन छाट्नु छैन, दिनु पनि छैन फेरि, होइन?
छैन, छैन।
हाम्रो महापुरुषहरूले गरेका कुरालाई मन्थन, चिन्तन र सेयरिङ गर्दैछौँ। यसले हाम्रो दिव्यता दिइरहेको छ।
हस् प्रभु, ल हस्, हस्, हरिओम, जय होस्। हजुरको पनि धेरै धेरै जय होस्।
धन्यवाद।
हस्, हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।